द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमाचार्य श्रीसाङ्गुरु श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सदद्वेषिणं तेनेशं श्रियमिन्दिरा सचरं नारायणं मौद्गल्यार्यकुलारिविन्दचरणं श्रीदेवनारायणात्वाचार्यात् गृहीतसुप्रवचनं श्रीधन्यबम्भास्वरं वेदान्तारणवचक्रपाणि शरणाध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूतान्वितं श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल विडवेदरहस्यदातुं श्रीगौतमानुजमसितभाकरेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यदि पदि पदभृङ्गं कौशिकाब्धिचन्द्रं सठरिपुमरसप्तमवादिसिंहार्यभक्तं कमलनयनमार्य नन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। पादुलभं सकलसां बुधिपूर्णचन्द्रं श्री श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवासुसूर्यतनयं विनयोत्परन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थकं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्य बाणे सञ्जातं नारायणपदाकृतं श्रीमन्नारायणं वन्दे ईश्वरस्याजुषम्। अस्मै रामानुजार्याय नमः। परमयोगिने यस्य प्राणं तरधरमशीशम शब्दामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषड्गोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। मुदे रामानुजाय। ओम अस्मद्गुरुभ्यो नमः। हामी अलवार षड्गोपसूरीद्वारा रचना गरिबक्सेको सहस्रगीति, जसलाई तिरुवाई मोली नामले उच्चारण गरियो। भगवान करुणा वरुणालय परमात्माका ती गुणहरूलाई आलवारले क्रमशः भगवान परभन्दा पनि पर हो। यस्ता परमात्मालाई प्राप्ति गर्नको लागि संसारीको सम्बन्ध, अहङ्कार ममकार, देहमा अभिमान सब त्याग्नुपर्छ। भगवान सरल होइबक्सिन्छ, जसले पनि उपासना गर्न पाउँछ। भगवानदेखि डराइरहनु पर्दैन। त्यस्ता नडराउने परमात्मालाई प्राप्ति गर्नको लागि जुन एउटा छटपट हो, जुन त्वरा हो, त्यो त्वरालाई नै कहिले मनलाई, कहिले चरालाई, कहिले कोइलीलाई, कहिले बकुलालाई, कहिले सुगालाई, कहिले मैनालाई, पक्षी जतिलाई जो उड्न सक्छन् ती उड्ने जतिलाई दूत बनाएर पठाइबक्सिन्छ चौथो दशकमा। चरा भनेकै महाभागवत र आचार्य भनिबक्सिन्छ। यसपछि भगवान पनि सरल, भगवानको आराधना पनि सरल, कुनै कमी छैन, जे गरे पनि हुने अरे भगवानलाई। भक्तहरूको आज्ञा भइरहनु पर्दैन अरे क्या भगवानलाई, आफै भगवान भक्तहरूसँग लुटपुट हुने गरिबक्छ। उभय इत्यादिलाई, हनुमानलाई, सुग्रीवलाई, विभीषणलाई भगवानले संश्लेष गरिबक्छ। ती नै वास्तविक भगवानको सौशील्यको हो। अब यो सातौं दशकमा भनेपछि हामी त्यही यही पढ्दैछौँ। प्रथम शतकको सातौं दशक, यसलाई 1-7 भनिन्छ क्या, गणना गर्दाखेरि 1-7। अब 1-7 कुन पढ्दैछौँ त भन्दा 1-7 को आज हामी 9, 10, 11 पढ्दैछौँ। कुरा ख्याल गर्नु है। एक भनेको पहिलो शतक, पहिलो शतक भनेको पहिलो सय, अनि त्यसमध्ये सातौं दशक भनेको 60 नागेर 61 देखि सुरु भएको भनिन्छ। 60वटा गाथा त हामीले पढिसक्यौँ होइन, अध्ययन गरिसक्यौँ, त्यसको भावहरू पनि हामीले केही न केही मात्रामा हामीले त्यसको चिन्तन गर्यौँ। यो कुरालाई रामानुज दर्शन सेवा समूहले सारा विश्वभरि प्रसारित गर्दैछ। हजुरहरूले यसलाई फेसबुकमा भएकोलाई लाइक पनि गर्ने, सब्सक्राइब पनि गर्ने, यसलाई आफ्ना भक्तहरूलाई पठाउने पनि, सेयर पनि गर्ने। यसो गर्दाखेरि हाम्रै समूहको सङ्ख्यामा वृद्धि हुन्छ। राम्रो हो, सबैले गरौँ नबिर्सिकन। तिरुवाईमोडीको अध्ययन, सहस्रगीतिको अध्ययन, सहस्रगीतिमा हुने जुन एउटा प्रेम, आलवारप्रतिको प्रेम, ब्राह्मणी स्वामीजीले आदर गरिबक्सेको ग्रन्थको प्रेम, यसले आत्माको कल्याण गर्छ। अरू केही नगरे पनि हो सहस्रगीति पढ्न पाए हुन्थ्यो भन्ने मनमा जुन एउटा जागृति आउँछ नि, मनमा इच्छा हुन्छ नि, त्यो इच्छा हुनु नै पर्याप्त रहेछ। त्यो पनि हामी उच्चारण गर्दैछौँ, पढ्दैछौँ, जानी नजानी हजुरहरूले कति राम्रो उच्चारण गर्दै हुनुहुन्छ। हामी पनि त्यस्तै थियौँ। पहिले पहिले गुरुजीहरूले नेपालीहरूले पढ्दैनन् भन्नु त हामीलाई पनि पढाउने, उच्चारणै नभन्ने। पछि पछि त फेरि एक एक दशक पनि हामीले पाठ पछि पछि त लिन पनि थाल्यौँ। एक दशक या पुरा 10 गाथा। अब यो आउने जुन दशक हो, आठौँ दशक, यो छोटो दशक छ, एकदम दुई श्लोकमै छ। अब हामी प्रथम शतकको सातौँ दशकको नवमा गाथामा पृष्ठ नम्बर 21, पेज नम्बर 21 मा हेरौँ। पद्मामा तयारी भइरहेको छ होइन, सधैँ रामानुज।
तयार।
अमरर मुलु मुदल
அமரர் முழுமுதல், அமரர் முழுமுதல், அமரர் முழுமுதல்.
आगिया आगिया आदियै
ஆகிய ஆதியை, ஆகிய ஆதியை, ஆகிய ஆதியை.
अरर्क मुदीन्दा
அரரக்
अमरर्क अमरर्क
அமரர்க்கமுதிந்த, அமரர்க்கமுதிந்த, அமரர்க்கமுதிந்த.
கொழுந்தை
ஆயர் கொடுந்தை, ஆயர் கொடுந்தை, ஆயர் கொடுந்தை.
அமரவளும்பா
அமரபழுப்பா, அமரபழுப்பா, அமரபழும்பா.
வி என்னாவி
தூளாவி என்னாவி, தூளாவி என்னாவி, தூளாவி என்னாவி.
அமர தழுவிட்டு
அமர தழுவிட்டு, அமர தழுவிட்டு, அமர தழுவிட்டு.
அமரத்தழுவிட்டு அமரத்தழுவிட்டு
அமர தழுவிட்டு, அமர தழுவிட்டு, அமர தழுவிட்டு.
இனி அகலுமோ
இனி அகலுமோ, இனி அகலுமோ, இனி அகலுமோ.
दोहोऱ्याउने। अमरर मुழு முதல்
அமரர் முழுமுதல், அமரர் முழுமுதல், அமரர் முழுமுதல்.
ஆகிய ஆதியை
ஆகிய ஆதியை, ஆகிய ஆதியை, ஆகிய ஆதியை.
அமரர்க்க முடிந்த
அமரர் கமுதிந்த, அமரர் கமுதிந்த, அமரர் கமுதிந்த.
ஆயர் கொழுந்தை
ஆயர் கொடுந்தை, ஆயர் கொடுந்தை, ஆயர் கொடுந்தை.
மரபடும்பா
அமரபடும்பா, அமரபடும்பா, அமரபடும்பா.
துளாவி என்னாவி
தூளாவி என்னாவி, தூளாவி என்னாவி, தூளாவி என்னாவி.
அமரத்தழுவிட்டு
அமரத்தழுவிட்டு, அமரத்தழுவிட்டு, அமரத்தழுவிட்டு.
இனி அகலுமோ
இனி அகலுமோ, இனி அகலுமோ, இனி அகலுமோ.
अर्को गाथा ठिक छ, उच्चारण ठिक छ। अगलिल अगलुम
அகலில் அகலும், அகலில் அகலும், அகலில் அகலும்.
அணுகில் அணுகும்.
அணுகில் அணுகும், அணுகில் அணுகும், அணுகில் அணுகும்.
புகழும் அரியன்.
புகழும் அரியன், புகழும் அரியன், புகழும் அரியன்.
ஒருவல்லன் எம்மான்.
ஒருவல்லன் எம்மான், ஒருவல்லன் எம்மான், ஒருவல்லன் எம்மான்.
நிகரில் அவன் புகழ்.
நிகரில் அவன் புகழ், நிகரில் அவன் புகழ், நிகரில் அவன் புகழ்.
ஆய் இடைப்பிலம். பாடி
பாடி இலை பில்லம், பாடி இடை பில்லம், பாடி இடை பில்லம்.
பாடி இடைப்பிலம். यसरी பாடி இடை பிலம் பில்லம் பிலம்.
பாடி இடை பாடி பாடி இடை பில்லம், பாடி இடை பில்லம்.
பகலும் இரவும்.
பகலும் இரவும், பகலும் இரவும், பகலும் இரவும்.
படிந்து குண்டைந்தே.
படிந்து குண்டைந்தே, படிந்து குண்டைந்தே, படிந்து
குடைந்தே, படிந்து குடைந்தே.
படிந்து குடைந்தே, படிந்து குடைந்தே, படிந்து குடைந்தே.
குடைந்து அகலில் அகலும் फेरि दोहोऱ्याउनु. அகலில் அகலும்.
அகலில் அகலும், அகலில் அகலும், அகலில் அகலும்.
அணுகில் அணுகும்.
அணுகில் அணுகும், அணுகில் அணுகும், அணுகில் அணுகும்.
புகழும் அரியன்.
புகழும் அரியன், புகழும் அரியன், புகழும் அரியன்.
ஒருவல்லன் எம்மான்.
ஒருவல்லன் எம்மான், ஒருவல்லன் எம்மான், ஒருவல்லன் எம்மான்.
நிகரில் அவன் புகழ்.
நிகரில் அவன் புகழ், நிகரில் அவன் புகழ், நிகரில் அவன் புகழ்.
பாடி இடைப்பிலம்.
பாடி இடைப்பிலம், பாடி இடைப்பிலம், பாடி இடைப்பிலம்.
பகலும் இரவும்.
பகலும் இரவும், பகலும் இரவும், பகலும் இரவும்.
படிந்து குடைந்தே.
படிந்து குடைந்தே, படிந்து குடைந்தே, படிந்து குடைந்தே.
अब 11औं गाथा। குடைந்து வண்டுண்டும்.
குடைந்து பண்டுண்ணும், குடைந்து பண்டுண்ணும், குடைந்து பண்டுண்ணும்.
குழாய் முடியானை.
துடாய முடியானை, துடாய முடியானை, துடாய முனியானை.
அடைந்த தென் குருகூர் சடகோபன்.
அடைந்த தேன் குரூர் கூரு கூரு கூர் சடகோபன், அடைந்த தேன் குருகூர் சடகோபன், அடைந்த தேன் குருகூர் சடகோபன்.
அடைந்த தென் குருகூர் சடகோபன்.
அடைந்த தேன் குருகூர் சடகோபன், அடைந்த தேன்
त्यसलाई रस भन्नु। அடைந்த தென் குருகூர் சடகோபன்.
அடைந்த தேன் குருகூர் சடகோபன், அடைந்த தேன் குருகூர் சடகோபன்.
மிடைந்த சொல் தொடை.
மிடைந்த சோல் தோடை, மிடைந்த சோல் தோடை, மிடைந்த சோல் தோடை.
மிடந்த சொல் தொடை. त्यो पनि छिटो, त्यो पनि छिटै, त्यो पनि छिटो ह्रस्व।
हजुर।
மிடைந்த சொல் தொடை.
மிடைந்த சோல் தோடை, மிடைந்த சோல் தோடை, மிடைந்த சோல் தோடை.
1010.
1010, 1010, 1010.
உடைந்து நோய்களை.
உடைந்தோ நெய்களை, உடைந்தோ நோய்களை, உடைந்தோ நோய்களை.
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 நோதிரி
உடைந்தோ நோய்களை உடைந்தோ நோய்களை
ओडुविक्कुमे
ஓடுவிக்குமே ஓடுவிக்குமே ஓடுவிக்குமே.
दोहोऱ्याउने यसलाई। कुडैन्दु बन्डुन्नुम
குடைந்தோ பண்ணுண்ணும் குடைந்தோ பண்ணுண்ணும் குடைந்தோ பண்ணுண்ணும்.
तुलाய் முடியானை
துடாய முடியானை துடாய முடியானை துடாய முடியானை.
அடைந்த தென்குருகூர் சடகோபன்
அடைந்த தன் குருகூர் சடகோபன் அடைந்த தன் தேன் குருகூர் சடகோபன் அடைந்த தென் குருகூர் சடகோபன்.
மிடைந்த சொல் தொடை
மிடைந்த சோல் தோடை மிடைந்த சோல் தோடை மிடைந்த சோல் தோடை.
மிடைந்த சொல் தொடை छिटो क्या மிடைந்த சொல் தொடை
மிடைந்த சொல் தோடை மிடைந்த சொல் தோடை மிடைந்த சொல் தோடை.
1010
1010 1010 1010.
உடைந்து நோய்களை
உடைந்தோ நோய்களை உடைந்தோ நோய்களை உடைந்தோ நோய்களை.
விக்குமே
ஓடுவிக்குமே ஓடுவிக்குமே ஓடுவிக்குமே.
நம்மாழ்வார் திருவடிகளே சரணம். अब यसको अर्थ 271 पृष्ठमा हेरेको छ, यसको भाव हामी बुझौँ। 281मा अन्डाल एम्बेरुमानार जियत तिरुवडिगले शरणम। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पस्वरूप भगवान अवतारमा अवतरित श्रीपति भगवानको सन्निधिमा हामी षट्कौ सूर्यद्वारा हाम्रा जो आद्यस्थन कुलपति हुन्छ, वैष्णव कुलका पति षट्कौ सूर्य, जो आलवार रत्न भइबस्छ, उहाँलाई आलवार रत्न भनिन्छ। आलवारमा अत्यन्त श्रेष्ठ आद्यस्थन कुलपते, जो बकुल पुष्पद्वारा श्रृङ्गारित भइबस्छ, सुशोभित भइबस्छ, यस्ता षट्गो स्वामीजीका दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रति गर्दै नित्य कालक्षेपमा उपस्थित समस्त भागवत मण्डली, हामीलाई युट्युब मार्फतमा, फेसबुक मार्फतमा, जुम मार्फतमा सुनिरहेको समस्त आचार्यवृन्द, भागवतवृन्द, हामी सहस्रगीतिको सूक्ष्म रूपको अनुसन्धान हामी गर्दैछौँ। यसको व्याख्या मात्रै राम्रो प्रकारले अध्ययन गर्ने भने 3.5 वर्ष लाग्छ। भरे पनि स्वामीजीले यही ग्रन्थको कालक्षेप गर्दाखेरि भगवान रङ्गनाथ सपरिकर भएर आइबक्छ। भगवान्लाई पनि मिठो लाग्ने ग्रन्थ हो क्या यो। रामानुज स्वामीजीले हुर्काइबक्सेको ग्रन्थ, राम्रो ग्रन्थ, प्यारो ग्रन्थ भनेर त हुर्काइबक्छ। सहस्रगीतिमा 4000 दिव्य प्रबन्धकै भाव छ। पछि पढ्दै जाउँ, अरू अरू पनि यदि पढ्ने मौका मिलेछ भने नि त्यसलाई फेरि हामी अनुसन्धान गरौँ। नाचियार तिरुमोली नाम गरेको दिव्य ग्रन्थ जसले त्यसलाई अनुवाद गर्दैछ गोदाम्माजीले भगवान्लाई निवेदन गरियो, महान ग्रन्थ। जसरी तिरुपावे त्यस्तै नाचियार तिरुमोली नाम गरेको। यी ग्रन्थहरूमा पनि भाव अहिले व्यक्त गरिबक्छ त षट्गोपुरी, त्यही भाव गोदामजीले देखेको भनेको आलवारले कलियुग प्रारम्भ भएपछि 43औं दिनमा अवतार लिइबक्सेर भगवानकै अवतार है, उसलाई कसैले मनुष्य भन्छन्, हुन त कार्य महाराजको पुत्रको रूपमा भगवानले नै अवतार लिइबक्सेको।
भगवान नै हो। जसरी पराशर महर्षिको तेजलाई लिएर मत्स्यगन्धाबाट वेदव्यासको अवतार भयो नि, द्वीपमा द्वैपायन भनिन्छ, द्वीपमा जन्मियो। यसरी वेदका प्रवर्तक बनिबक्स्यो। त्यस्तै प्रकारले संस्कृत वेदका प्रवर्तक वेदव्यास मत्स्यगन्धाबाट जन्मिबक्सेको होइन। मत्स्यगन्धा त दासी पुत्री छन्, सबैलाई थाहा छ महाभारतमा। उहाँबाट अवतार लिएर भगवानले सारा वेदको विभाजन गरिबक्स्यो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, त्यसका शाखाहरू फेरि अनेकौँ शाखाहरू। यस्तै प्रकारले द्रविड वेदको मुख्य सागर हो मानिबक्सने, सबै आलवारले आदर गरिबक्सने यो सहस्रगीति तिरुवाइमोडी हामी पढ्दैछौँ। ग्रन्थलाई अगाडि राखेर हात जोड्दा पनि मनका क्लेशहरू सबै नष्ट हुने महान ग्रन्थ क्या यो। भागवत, रामायण, विष्णु पुराण, श्रीमद् वाल्मीकि रामायण इत्यादि ग्रन्थको अनुसन्धान भन्दा पनि अत्यन्त श्रेष्ठ अरे। केवल यहाँ भगवानको चरित्र मात्र छ। भागवत पुराणमा अरूहरू पनि बाह्य चरित्रहरू पनि आउँछ। र यहाँ प्रत्येक गाथामा यस्ता भगवानको म अनुसन्धान गर्छु, यस्ता भगवानलाई म एक क्षण छोड्न सक्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ, आत्मा नष्ट भए भइरहोस्, यस्ता भगवानलाई छोड्ने भने त केही प्रश्नै आउँदैन। प्रकृतिको वासनाले युक्त भएको हामीले कुनै न कुन दिन वैराग्य लागेर, दिक्क लागेर भन्छौँ, दिक्क लागेर अरू भगवानसँग रिस उठेर हामी कुनै दिन छोडौँला, तर भगवानले हामीलाई छोडिबक्छन्। आलवारको यो अनुभव। त्यस कारणले यो तिरुवाइमोडी सहस्रगीति अरू ग्रन्थभन्दा वेदकै सारले युक्त होइबक्सेको साक्षात् वेदै अरे। नमाम्यहम द्राविड वेद सागरम भन्नुहुन्छ। द्रविड वेदको सागर यो हामी अनुसन्धान गर्नेछौँ। 81मा हेरौँ, तल 9 सङ्ख्यामा के भन्नुहुन्छ त भन्दा देवताहरूको स्वरूपलाई अथवा देवता भन्नाले परमपदमा विराजमान हुने ती देवताहरू, विचित्र देवता, उहाँलाई पनि देवता भनिन्छ। नित्य मुक्त दिव्य सूर्यहरू, नित्य सूर्यहरू, भगवानका शङ्ख चक्र गदा पद्म दिव्य सूर्य यो वहीँ बसिबक्छ। पार्षदहरू, भगवानका अङ्गरक्षकहरू, एडिसी भन्छ नि अङ्ग्रेजी भाषा, एडिसीहरू, चण्ड प्रचण्ड भद्र सुभद्र जय विजय दाता विधाता, यी भगवानका अङ्गरक्षक। अनि भगवानका अरू पार्षदहरू पनि हो यो। पूर्वपट्टि कुमुदाक्ष, दक्षिणपट्टि कुण्डरीका वामन, पश्चिमपट्टि शङ्कुकर्ण सर्पनेत्र। हेर्नु भगवानको यो वैकुण्ठमा। उत्तरपट्टि सुमुख सुप्रतिष्ठित, 8 पार्षद, 8 भगवानका अङ्गरक्षक, ती सबैका मालिक भइबक्सने परमात्मा। उनीहरूको स्वरूपलाई, उनीहरूका स्थितिलाई, उनीहरूमा भएका प्रवृत्तिलाई सबैको कारण भगवान भइबक्सी जानी। के भन्नुहुन्छ? अमराणाम सर्वकारणम, सबैको कारण। यद्यपि नित्य सूर्यमा अम्लो हल्ल्याउने बित्तिकै जगतको सृष्टि स्थिति प्रलय हुन्छ। कति शक्ति छ नित्य सूर्यमा? भगवानको जस्तै शक्ति छ, भगवानको जस्तै प्रभाव छ। स्वरूप पनि फेरि भगवान
जय श्रीमन्नारायण।
नित्य सूर्यको स्वरूप भगवानको जस्तै छ, केवल दुई चिन्ह छैनन् अरे। ध्यान दिनु, हामी पनि भोलिपछि त्यस्तै हुन्छौँ, निद्रा लाग्ने, अल्छी लाग्ने, आजको दिनमा नलाने,
हजुरकोमा त उस छ कि गर्मीमा गर्मी छ अनि
त्यस्तो हुँदैन। आज समय भएन,
जाडोमा चाहिँ
छैन उयो हो।
के भन्दै हुन्छ त?
भन्छ नित्य सूर्यहरूको स्वरूपलाई, नित्य सूर्यहरूको स्थितिलाई, नित्य सूर्यहरूको प्रवृत्तिको कारणै भगवान हो। उहाँलाई दिने महान शक्ति पनि भगवानले दिइबक्सेको। यो निर्वहत्य निजमङ्गुली मुद्रयैव, अङ्गुली मुद्रयैव, अङ्गुली मुद्रा भनेको यो उभिँदै बक्सो भने जगत स्थिति छ, अलिकति हल्लाइदिइबक्सो भने के गर्नु पर्ने त्यो कार्य हुन्छ अरे। यस्तो पावरफुल शक्ति छ अरे नित्य सूर्यहरूमा। त्यसको सत्ता, त्यसको अधिकार कसमा छ? भगवान। भगवानको आज्ञाद्वारा आज्ञा भयो भने यस्ता ब्रह्माण्ड विश्वक्सेनजीले पनि अर्को ब्रह्माण्ड पनि बनाउन सामर्थ्य राखिबक्छन् अरे।
त्यो पहिलाबाट निचरेर त्यो बिगारेको क्या घाउ।
होइन, पहिला निचरेन।
म्युट गर्नु हो, कताबाट आवाज आउँदैछ, म्युट गर्नु, म्युट गरेर कुरा गरिस्।
होइन, मलाई आफूले
जय श्री नारायण, जय राम।
दुखाएर अनि मैले किन निचरेको, यो त तारु जस्तो छ।
म त ब्राले घाउ बनाला भन्ने नि यसो।
रेकर्डमा नराम्रो आउँछ, म्युट गर्नु,
म्युट गर्नु न, म्युट गरेर कुरा गर्नु हो।
म्युट गरिदिनु त्यहीँबाट।
म्युट गर्नु उताबाट।
हृदय रामानुजायन अफिसबाट म्युट गरिदिए सबैको म्युट हुन्छ। जय श्री नारायण। सुनिएन? सुनिएको छ नि है? हृदय रामानुज। हामी के भन्दै थियौँ? नित्य सूर्यहरूको भगवान नि नित्य सूर्यहरूको स्वरूपलाई, नित्य सूर्यहरूको स्थितिलाई, उहाँहरूमा भएको मनका प्रवृत्तिहरूलाई, चेष्टाहरूलाई भगवानले नै सञ्चालन गरिबक्छ। अर्थात् भगवानको आज्ञाद्वारा नै जगतको स्थिति, प्रलय इत्यादि गर्ने शक्ति नित्य सूर्यमा छ। त्यो भगवानले नै दिइबक्छ। त्यति मात्रै होइन अरे, यी देवताहरूले पनि जति शक्ति प्राप्ति गरेन् ती शक्ति प्राप्ति पनि भगवानले नै दिइबक्छ। तिनीहरूलाई अमृत प्रदान गरिबक्सेको परमात्मा। देवता नमरुन्, अमर हुन्। अमर भनिन्छ नि देवता। अमर भनेको उनीहरूको शरीरको मृत्यु हुँदैन, आत्मा त मर्दैन कहिले पनि, उनीहरूको शरीरको पनि मृत्यु हुँदैन। हाम्रो शरीर त मृत्यु हुन्छ, शरीर नाश हुन्छ, तर उनीहरू अमराणाम के भनिन्छ, अमरर मुलुमुदम आघिय आदियै, आदि अरे परमात्मा। परमात्माले कसैले बनाएको होइन अरे क्या, आफै भगवान्को आफै उत्पत्ति हो। वेदले, उपनिषदले, वेदका ती शाखाहरूले, उपनिषदका ती अनेक प्रकारका विभागहरूले, धर्मशास्त्रले, ऋषि महर्षिहरूले, इतिहासले, पुराणले भगवान्लाई कहिले पनि उत्पत्ति उल्लेख गरेको छैन। भगवान अनादि रे क्या, सबैका कारण हो यो त परमात्मा, सबैलाई उत्पत्ति गराउनेवाला भगवान। तर भगवानलाई कसरी उत्पत्ति गराएको? उत्पत्ति गर्नुको कारण के त भने सबैको रक्षा गर्नेवाला पनि मै हुँ। हेर्नु, जसले उत्पत्ति गर्छन् उसैले रक्षा गर्छ। माताले सन्तानलाई जन्म दिन्छन् आफ्नो शरीरबाट, होइन? जीवित जीवात्मालाई भगवानको सङ्कल्पले आफ्नो शरीरमा राखेर हुर्काएर माताले जन्म दिन्छन्। जन्म दिएपछि ती माताले उसको रक्षा गर्ने उसको कर्तव्य। जसले जन्म दिन्छ उसैले रक्षा गर्नुपर्छ, त्यो दायित्व हो, उसको धर्म हो। त्यो धर्ममा विचलित हुनु हुँदैन। भगवान पनि त्यस्तै, भगवानले नै जगतको सृष्टि गरिबक्छो, भगवानले देवताहरूको सृष्टि गरिबक्छो, पालना भगवानले नै गरिबक्छ। कारण भगवान सबैभन्दा हजुर आदि हो, यो हजुरभन्दा आदिहरू कोही पनि छैन। नेमे द्यावा पृथ्वी न ब्रह्मा न ईशानः भन्नुहुन्छ वेद। न ब्रह्मा थिए न ईशान थिए, अन्य अन्य देवता, ती देवताहरू त जन्मेकै थिएनन्, त्यस्तो बताउनुहुन्छ। देवताहरू जन्मिन्छन्, अमर भए पनि नि उनीहरूको जन्म हुन्छ। अमर किन भनेको त भन्दा धेरै वर्ष बाँच्ने भएको न उनीहरूलाई अमर भनेका हुन्छ। अन्त उनीहरू पनि एक दिन नाश हुन्छन् प्रलयकालमा। ब्रह्माजी त मासिनुहुन्छ। त्यस कारण हे भगवान, जो यस्तो योग छ होइन, अमर मुदिन्द आयर कोलुन्दै, गोपाल आयर भनेको गोकुल, आयर कोलुन्दै गोपालको कुलमा अवतार लिइबक्छन्। सानो बालक भएर पनि सारा देवताहरूलाई हजुरले नै अमृत प्रदान गरिबक्छ। उनीहरूले आफ्नो सत्तालाई, उनीहरूले आफ्नो भोगलाई, उनीहरूले प्राप्ति गर्ने जुन बललाई, उनीहरूले देखाउने जुन शक्तिलाई, उनीहरूले कहिले अन्तर्ध्यान हुने, कहिले प्रकट हुने, कहिले व्यक्तमा, कहिले अव्यक्त रूपमा प्रकट हुने जुन महान पराक्रमलाई दिनेवाला भगवानै हो यो। हैन, आलवारले यस्तो बताइबक्सिन्छ। यो मन्त्रार्थको अर्थ हो वास्तविक। सर्वरक्षक भगवान नै हो यो बक्सिन्छ है। अरू कसैले तिमीहरूको रक्षा गर्दैनन्। आकारत्रय भनिन्छ नि, अनन्य शरणत्व, अन्य रक्षकत्व, अन्य भोग्यत्व। म भगवानको हुँ, भगवानले नै रक्षा गरिबक्सन्छ। म भगवानकै शरण पर्छु, म अरू कसैको शरण पर्दिनँ। त्यही कुरालाई यो गाथाले, यो नवम गाथाले अमरर्कुम उदिन्द आयर कोलुन्दे, यस्ता भगवान यति मात्रै होइन अरे, देवताहरूलाई अमृतपान पनि गराइबक्छो अरे भगवान। गोपाल कुलमा जन्मेर पनि अमरर्वलुम्प तुलाबी यन्नाबी, भगवान द्विजकुल तिलकम भनिन्छ नि विष्णु स्वामीजीलाई, त्यस्तै गोपकुल तिलक भगवान हो। को हुन्छ त भन्दा त्यस्ता परमात्मा, देवताहरूको आत्मा, नित्य सूर्यहरूको आत्मा, सारा जीवात्माको आत्मा मेरो पनि आत्मा हो भनेर मेरो आत्मालाई आलवार भन्दै यो बक्सिन्छ, भित्र भएको आत्मालाई संश्लेष गर्नको लागि, भेट्नको लागि भगवान यही सवारी भयो। त्यस्ता आत्मा भएका भगवानसँग मेरो आत्मा मिलो। किन आत्माको सत्ता नै आत्माभित्र भगवान पछि बक्सेको छ। आत्माबाट भगवान निस्कियो बक्स्यो भने त फेरि यो ठन्डा हुन्छ, सेलाउँछ, चिसो हुन्छ, जान्छन् आर्यघाटतिर। के भन्नुहुन्छ, मेरो आत्मा त्यस्ता भगवानको त्यो आत्मालाई गोपकुल तिलक भगवानका साथमा मेरो आत्मा यसरी मिलेको छ कि उहाँबाट यसको अलग अस्तित्व नै सम्भव छैन। नौगाथा भएर हेर्नु, त्यही भावलाई यहाँ भनिन्छ होइन। नित्यसूरीका स्वरूप, नित्यसूरीका स्थिति, नित्यसूरीका प्रवृत्तिका कारण इन्द्र आदि देवताहरूलाई अमृतपान गराउने गोपकुल तिलक भगवानका साथ मेरो आत्मा यसरी मिलेको छ कि उहाँबाट यसको अलग अस्तित्व नै सम्भव छैन। कति मिठो गरेको केशववाद सूर्यले यसलाई यति राम्रो व्याख्या गरिबक्छ होइन। हामी त छोटो अनुभव गर्दैछौँ। केशववाद सूर्यको व्याख्यामा भनिबक्सिन्छ, विश्लेष कुनै पनि अवस्थामा भगवानले जीवात्मालाई छोडिबक्छन्। नरकादि लोकमा जाने कर्म गरे पनि भगवान त्यहाँ पनि भगवान छोडिबक्छन्। हामीलाई मात्रै होइन, ती देवताहरूलाई पनि संश्लेष विश्लेषको कुरै छैन अरे। भगवान औषधि हो, महान औषधि। जगत सर्वम शरीरन्ते, रामायणमा सारा जगत हजुरको शरीर हो। शरीर जगतभित्र हजुर विवक्षिन्छ, तर जगतले संसारले हजुरलाई चिन्दैन। यस्य उपनिषदमा वेदमा यस्य पृथिवी शरीरम यह पृथ्वी नियमयति वेदको मन्त्र। पृथ्वीको अन्तर्यामी परमात्मा विवक्षिन्छ। पृथ्वीलाई भगवानले शासन गरिबक्सेको छ, तर पृथ्वीले परमात्मालाई जान्न सक्दैनन्। त्यसै गरेर जलभित्र भगवान विवक्षिन्छ, जलले जान्न सक्दैन। अग्निभित्र भगवान विवक्षिन्छ, अग्निले जान्न सक्दैन। वायुभित्र भगवान विवक्षिन्छ, ती वायु देवताले पनि परमात्मालाई जान्दैन। आकाशभित्र पनि परमात्मा विवक्षिन्छ, त्यो आकाशका देवताहरूले पनि भगवानलाई जान्दैन। त्यस्तै प्रकारले हाम्रो आत्मामा पनि भगवान प्रवेश गरिबक्सेको छ। यह आत्मनि तिष्ठन् यमात्मा न वेद, वेदको मन्त्र। आत्माभित्र भगवान विवक्षिन्छ, यही विवक्षिन्छ भगवान भित्रै, तर आत्माले परमात्मालाई जान्ने सामर्थ्य राख्दैन।
यसको लागि आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, अनेक प्रकारको यम नियम, आसन, प्राणायाम इत्यादिहरू गर्दै गर्दै अभ्यास गर्दै गर्दै बल्ल समाधिमा बल्ल झलक्क भगवानको दर्शन हुन्छ। त्यस कारण भनिन्छ भगवानको दिव्य मङ्गल विग्रहबाट जीव कहिले पनि अलग हुँदैन। त्यस्ता विग्रहले भगवान जीवात्मालाई कहिले पनि अलग पारिबक्छ। हामी भन्छौँ नि आनन्दले सुत्यौँ, आहा कति आनन्द आयो, कस्तो मजाको निद्रा लाग्यो, आनन्दको अनुभव गरे। तर बाहिर केही थाहा पाइन पनि भन्छौँ। आनन्दको अनुभव पनि भयो अनि बाहिरको अनुभव भएन भनेर हाम्रै मुखबाट यस्तो उच्चारण हुन्छ नि। यसको अर्थ के त? आनन्दको अनुभव हो भनेको या आत्माले परमात्माको अनुभव गर्यो भित्र गएर। पुरितक नाम गरेको भित्रको नाडी छ, त्यो नाडीबाट मनभित्र पसेर मनका साथमा अरू सबै इन्द्रियहरू भित्रै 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 पसेर भगवान आनन्द नाम गरेको भगवानको अनुभव गर्छ जीवात्माले। अनि बाहिर के भयो त? बाहिर केही थाहा पाइन भनेको अर्थ के त? बाहिर बाह्य ज्ञान भएन अरे, आन्तरिक ज्ञानमा ऊ डुबेको छ। आन्तरिक ज्ञानको नाम के त भन्दा आन्तरिक ज्ञानको नाम आनन्द। आहा, आनन्द आयो। आनन्द भन्ने भगवानको नाम। जुन भगवानलाई आनन्दलाई प्राप्ति गरेपछि अरू केही चाहिँदैन उपनिषदले भन्छ। त्यस कारणले दिव्यात्मा स्वरूपसँगै भगवान बसिबक्सेको छ, हामी जान्दैनौँ। इच्छा गृहीताभिमतोरुदेह, इच्छा अनुसार भगवान आफ्नो स्वरूपलाई लिएर जीवात्मासँग भेट गरियो। वेदले भन्नुहुन्छ गलाबाट नाप्नु रे 10 अङ्गुल तल, भगवान जहाँ 10 अङ्गुल पुग्यो भगवान त्यहीँ भइबस्छ, चाहे मान्नु चाहे नमान्नु। अत्यतिष्ठत् दशाङ्गुलम वेदको मन्त्र। सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् च भूमिगुं सर्वतः वृत्वात्यतिष्ठत् दशाङ्गुलम, वेदको मन्त्र, पुरुष सूक्त। त्यस कारणले त्यस्ता भगवानले म प्रति पनि, यो स्वर्गको सूर्यप्रति पनि दिव्य मङ्गल विशिष्ट भएर रक्षा गरिबक्सन्छ भने त्यस्ता परमात्मासँग म कहिले छुट्टिन्छु र भगवान्ले मलाई कहिले छोडिबक्सन्छ र? भगवान्ले कदापि छोडिबक्छन्। यो आलवारको भाव। अब जाउँ 10 नम्बरमा। 10 नम्बर के भन्नुहुन्छ? अगलिल अगलुम। अगलिल अगलुम भनेको मलाई यति भए पुग्छ भन्छ, म चाहिँ यति खान्छु भन्छौँ नि हामी। भयो भयो, मलाई सन्चो छैन, म त यति खान्छु, भइगयो त यति खान्छु भने खाऊ भनिबक्छ नि भगवान्ले, होइन? जस्तो इच्छा गरेर त्यस्तै त हो नि। अगलिल अगलुम, थोरै फल दिनलाई थोरै फल भगवान्ले दिइबक्छ, ल यति लग, होइन प्रभु यति होइन, मलाई त अरू पनि चाहिन्छ त, लग, त्यो पनि लग अरे। अगलिल अगलुम, अगाडि भनिन्छ अणुघिल अणुगुम। भगवान अणु फल चाहिएको छ, थोरै फल चाहिएको छ, त्यसैमा मलाई आनन्द आउँछ, यति भए पुग्यो भन्छौँ नि हामी। भयो भयो प्रभु, ल त्यसो भए तिमीलाई त्यति नै, जे पनि दिइबक्छ नि भगवान्। दिइबक्छ अरे के त? थोरै फललाई थोरै दिने, अझै थोरै मागलाई थोरै पनि दिने, उनीहरूको अनुसार उनीहरूलाई दिने। तर तीदेखि भगवान टाढा भइबक्छन् अरे, तिनीहरूको साथमा भगवान कहिले पनि आइबक्छन् अरे। टाढा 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 फलमै रमायो नि त उनीहरू। भगवान्ले भनिबक्सेको छ मा फलेषु कदाचन, फलको इच्छा नगर भन्दा भगवान यति भए पुग्छ भन्छौँ अरे क्या। टाउको दुखो कोही कोही मन्त्रले फुक्ने गरेछ कि कसो। भगवान सुदर्शन अनुष्ठान लगाउनु पर्यो भन्छ, अनुष्ठान लगाउनु होइन, विष्णु सहस्रनाम लाउनु पर्यो भन, विष्णु सहस्रनाम लगायो, त्यो थोरै थोरै फल मागेको अरे क्या। भगवान यति भए पुग्छ क्या, अब केही चाहिँदैन भने जस्तो अरे। त्यस्तादेखि भगवान त कहाँ हो कहाँ टाढा भइबक्छन्छ। आलवारको आदेश अगलिल अगलुम अणुघिल अणुघुम। यीदेखि भगवान त कहाँ हो कहाँ, भगवान्ले फेरि तिनीहरूलाई कहिले पनि दर्शन दिइबक्छन्। के गर्नु पर्यो त? उगलुम अरियन होरुबल्लन एम्मान। त्यसैले ओहो भगवान हजुर बाहेक हामीलाई केही चाहिँदैन। महाभारतमा नि भगवान बाहेक केही चाहिँदैन। वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ, भगवान भइसकेपछि जे पनि पाइयो रे क्या। अनन्य प्रयोजन भएका भागवतहरूले नि ब्रह्मलोकलाई पनि होइन, दिवि वा भुवि वा मम
जय श्रीमन्नारायण स्वामीजी अडियन। म अनन्त रामानुज दासी।
नरके वा नरकान्तक प्रकामम। अहिले नबोल्नु, एकैछिन कथा भइसकेपछि बोल्नु होला है, म्युट गर्नु। नरके वा नरकान्तक प्रकामम, आलवारले भगवान जहाँ राखिबक्सोस् मलाई त्यसको केही मतलब छैन, तर जुन ठाउँमा भए पनि नरकैमा भए पनि हे नरकान्तका, नरकलाई अन्त गर्नेवाला हे भनेको हे मेरो परमात्मा, हजुरको चरणारविन्दको चिन्तन चाहिँ त्यहाँ भइरहेको छ अरे। अनन्य प्रयोजन भएका भक्तहरूले भगवान बाहेक अरू केही माग्नु। गोदामजी पनि त्यही भनिबक्सिन्छ नि, चित्तम जुर्गाले बन्धु नैचबिजु, बिहानै बिहानै उठेर हजुरको जुन आरती गरियो, आरतीको फल के हो त भन्दा मत्तै नङ्का मङ्गल मातु, हजुरलाई नै, हजुरको लागि, फेरि हाम्रो लागि होइन, हजुर प्राप्तिको लागि, हामीलाई हजुर प्राप्ति होइन अरे, हजुरकै लागि हामी यदि चाहिन्छौँ भने हजुरले स्वीकार गरियो, हजुरलाई इच्छा छ भने स्वीकार गरियो। आफू भगवान कहाँ जाने होइन, भगवान्ले नै हामीलाई आफ्नो साथमा लाने हो। कुरा बुझ्यो नि, वैष्णव भइहाल्यो, शरणागति भइहाल्यो, गुरु परम्परा गरिहालिन्छ, यथाशक्य मूल द्वय चरण पनि जपिएकै छ, भगवत भागवत आचार्यको सेवा यथाशक्ति गरिएकै छ, बेला बेलामा तीर्थ पनि गइया छ। अझ त हामीले पनि भन्न पायौँ, मैले त तिरुवाबडी पनि पढ्न पो पाएँ त, भनियो भने गइयो अरे, भगवान्ले हामीलाई समात्नुहुन्न अरे, हामीले भगवान्लाई समात्न सक्दैनौँ। संस्कृति पढाइहाल्नुभयो घनश्याम स्वामीले, प्रकाशपुरमा बसेर पनि भनिएछ भने नि अनन्य प्रयोजनता टुटो अरे, मत्तै नङ्का मङ्गल मातु। जीवात्माको काम के छ? सानो बच्चाको काम के हो? रोइदिने। रुने बित्तिकै आमा आउनै पर्छ नि होइन? मेरो आमा आइज भनेर बच्चाले बोलाएको कहीँ सुनेको छैन, रोइदिए भयो अरे। त्यस्तै भगवान् हजुर बाहेक अरू कोही पनि चाहिँदैन भन्ने मनमा भावना राख्नु नै रुनु हो। त्यही भन्नुहुन्छ यहाँ दशौँ गाथामा। अत्यन्त यो दशौँ गाथाको सम्बन्ध अगाडि पनि छ क्या, अगाडि ओडुम्बुल भन्ने दशक आउँछ कि त्यसमा सम्बन्ध भोलि भनौँला, यसको आज त छैन होइन। यो भन्ने बित्तिकै भगवान्कोमा हृदयमा प्रसन्नता आयो अरे क्या, भगवान्को हृदयमा। जति भगवान्लाई यहाँ प्रार्थना गरिबक्सन्छ नि, उहाँ भगवान्लाई देखेरै गरिबक्सेको अरे आलवारले। आलवारले कुनै वैभव युक्त भएको भगवान्लाई, पर भगवान्लाई, विभव भगवान्लाई, विभव भगवान्लाई प्रार्थना गरिबक्सेको होइन अरे, आफ्नो अगाडि भएकै भगवान्को अनुसन्धान गर्दै हो। आफ्नो अगाडि जुन भगवान् भइबक्सिन्छ उही भगवान्को अनुसन्धान। यो दिव्य प्रबन्धहरू, 4000 दिव्य प्रबन्धहरू कुनै भगवान्को लागि होइन, पर विभव अन्तर्यामीको लागि होइन, केवल अर्चावतार भगवान्को लागि मात्र हो। आँखाले देखिएका भगवान, आँखाले दर्शन भएका भगवानको मात्र आलवारले त्यो विशाल ग्रन्थको उसमा प्राकट्य गरेर प्रकाशित गरिबक्सिन्छ अर्चावतारको वैभव, दिव्य प्रबन्ध अर्चावतारको वैभव। त्यही भन्नुहुन्छ के गर्दा त्यस्ता अनन्य प्रयोजन भएका भगवान भक्तहरूलाई त, त्यो भागवतहरूलाई त आफ्नो सेवामा रहिरहने ती भागवतहरूलाई सेवा छुट्यो भने पनि बाबु हो मेरो सेवा गर्न, मेरो सेवा गर्न भनेर भगवान्ले भित्रै भित्रै प्रेरणा गरेर आफ्नो नजिकै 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 राखेर भगवान पनि नजिकै बनिबक्छन्। त्यही निरगिल अवन पुगल पाडी इलै पिलम, गाओ मेरो नाम जप म खुसी हुन्छु। बोलाइरहँदाखेरि भगवान् खुसी हुने रे क्या, हामीलाई बोलाइरहने हामीले झर्को लाग्छ होइन। सानो बालकले आमा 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 माताजी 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 भन्यो भने हाम्रै सन्तानलाई, हामी आफ्नै सन्तानलाई बोलाइरहनु त कति कराएको, एकपल्ट भने त सुनिहाल्यो नि भन्छौँ, झर्किन्छौँ नि होइन। हामी पनि झर्किन्छौँ, कसैले बोलायो भने बोलाएको बोलायो, कति बोलाएको, घाँटी सुक्ने गरी बोलाएको भन्छौँ नि। तर भगवान् रिसाइबक्छन् अरे, बोलाओ त्यो मात्रै। त्यही भन्नुहुन्छ निगरिल अवन पुगल पाडी इलै पिलम। भक्तहरूको लागि भगवान्ले जुन उच्चारण गरिबक्सन्छ, सेवा गर्ने एउटा आधार नामद्वारा दिइबक्सन्छ अनन्य प्रयोजनका लागि। त्यही भन्नुहुन्छ भगवान् अनन्य प्रयोजनका साथ सदा आफ्नो सेवामा रहनेहरूसँग भने स्वयं नजिक भइदिनुहुन्छ नै। यो ब्राकेटमा चाहिँ विशेष अर्थ है। अब द्वेषीहरूले पाउन अति कठिन, हैन। निगरिल अवन पुगल पहाडी इलेप्पिलम, भगवान भक्तहरू चाहिँ गोविन्द भन्ने बित्तिकै आउने, द्वेषीहरू चाहिँ जति बेला पनि उठ्दा बस्दा सुत्दा हिँड्दा तिनीहरूले चिन्तन गर्दा ती व्यक्तिहरूको लागि भगवान दर्शन पनि नदिने। भगवान अद्वितीय हो बक्सिन्छ। पगलुम इरबुम पडिन्दु कुडैन्दे, त्यसै कारणले हे भगवान पगलुम, पगलुम भनेको दिउँसो, इरबुम भनेको राति, राति दिउँसो म त रात दिन नै भगवानको नाम जपिरहन्छु जपिरहन्छु जपिरहन्छु। नाम जप्नु नै वास्तविक धर्म अरे, भगवानको मुटुमा रहेको धर्म नै भगवानको नाम उच्चारण गर्नु। नाम उच्चारण गर्दाखेरि केवल शुद्ध नाम मात्रै पनि कसै कसैले गर्नुहुन्छ, कसैले त्यो नामलाई अगाडि ओम लगाउनुहुन्छ अनि त्यसलाई चतुर्थी विभक्ति बनाएर अनि प्रयोग गर्नुहुन्छ, त्यही नै मन्त्र। कसैले गोविन्द हे केशव हे नारायण श्री कृष्ण हे गोविन्द हे नाथ हे नारायण, सबै सम्बोधन हो क्या, भगवान्लाई बोलाइएको। श्री कृष्ण गोविन्द हरे मुरार छ नि, सबै सम्बोधन हो। हे श्री कृष्ण हे गोविन्द हे नाथ हे नारायण हे वासुदेव हे अनन्त, सबै सम्बोधन हो। त्यस्तै गरेर भगवान्लाई बोलाउने हो भने पनि हुन्छ, भगवान्ले सुनिबक्नुहुन्छ, तर अगाडि ओम राखिदिने अनि चतुर्थी विभक्ति राख्ने। चतुर्थी विभक्ति र ओम हुने बित्तिकै पछाडि नमः शब्द लाग्दछ, त्यसो भएपछि त्यसलाई मन्त्र भनिन्छ। त्यसलाई गाइरख गाइरख गाइरख, म पनि अखण्ड रूपले भगवान हजुरकै नाम गाइरहन्छु। भगवान अद्वितीय होइबक्सिन्छ नि क्या। पहाडी इलै पिलम गाइरहन्छु, पगलुम इरबुम पडिन्दु कुडैन्दे, त्यो प्राप्य अरे। गाउँदा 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 गाउनु नै परम धर्म अरे क्या। युधिष्ठिर महाराजले सोध्नुहुन्छ नि बाण सोधेका थिए हजुरबालाई, भवतो परमो मतः किम जपन मुच्यते जन्तुः, विष्णु सहस्रनाममा जन्म संसार बन्धनात्। भीष्मले पनि त्यही भन्नुहुन्छ, भगवानको नाम जप्नु नै यो परम प्राप्य हो, सुप्राप्य अरे क्या। सुप्राप्य भनेको सजिलैसँग भगवानलाई प्राप्ति गर्ने। त्यस कारणले म पनि रात दिन उहाँकै अखण्ड यशोगान गर्छु, गरिरहन्छु। आलवाले पनि बक्सिन्छ। यो दशौँ गाथामा आलवारद्वारा रचना गरिएको यो सातौँ दशक समाप्त हुन्छ। अब फलश्रुति सुन्नु। फलश्रुति यति मिठो लेखिबक्सेको छ, हेर्नु। यो गाथाको अर्थ क्या, उडहिन्दु बन्डुन्डुम तुलाई मुडियानै, भगवानका दिव्य पादारे वृन्दबाट मह बग्छ, सर सर मह बग्छ। अनि त्यो महले युक्त भएको पुष्पको मालामा भमरा पनि छन्। त्यति मात्रै होइन, तुलाय भनेको तुलसी, मुडियाने तुलसीको माला शिरमा सुशोभित छ। तुलसी यस्तो वस्तु हो जुन वस्तुलाई भगवानले शिरमा पनि राखिबक्छ, जुन वस्तुलाई भगवानले वक्षस्थलमा पनि राखिबक्छ, जुन वस्तुलाई भगवानले गलादेखि पाउसम्म वनमालाको रूपमा पनि स्वीकार गरिबक्छ, जुन वस्तुलाई भगवानको हस्त मुद्राहरू हुन्छ नि, शरणागति मुद्रा हुन्छ, भगवानको ज्ञान मुद्रा पनि हुन्छ, आदिकेश भगवानको त बोलाएको जस्तो छ अरे क्या, यस्तो हात छ, त्यहाँ पनि तुलसीको माला राख्नुहुन्छ अर्चक, त्यहाँ पनि योग्य छ तुलसीको माला। अझ भगवानको पादारविन्द पनि अर्चना गर्नुहुन्छ, केशवाय नमः नारायण माधवाय नमः। हेर्नु, तुलसीको मालाले सुशोभित, अत्यन्त सुगन्ध तुलसीको मालाले सुशोभित भएको भन्ने हुन्छ। तुलाय मुडिया, मुडिया भनेको मुकुट, मुडिया नै यस्ता भगवानलाई अडेन्द तेन्कुरुहुर चडगोपन मिडेन्दसो, चडगोसुरीले यिनै भगवानको चिन्तन गर्दै गर्दै उनै भगवानको म पादारविन्दको म भक्त हुँ, म भगवानको भक्त हुँ, यस्ता भगवानको जसले तुलसीको माला लगाएर जसले मेरो यस्तो अनुसन्धान गर्छ ती जीवात्मालाई म रक्षा गर्छु भनेर भगवानले यो देखाइबक्सेको रे। तुलसीको मालाद्वारा शिरमा पनि, काँधमा पनि, बाहुमा पनि, गलामा पनि, पाउमा पनि, वक्षस्थलमा पनि तुलसीको माला राखेर पनि बक्सिन्छ अरे। हेर, मैले तुलसीको माला राखेको छु, जो मेरा शरणागति हुन्छन् नि ती चेतनालाई म कहिले पनि त्याग्दिनँ भनेर चटको सूर्यले यो भावनाद्वारा चटको सूर्यद्वारा अनुगृहित भएको चेत तोडै आइरत्तुपत्तु। हजार गाथाहरू मध्येमा महान ज्ञानले भरिएको अरे, सदुक्तिले भरिएको सहस्रगीतिमा आइरत्ति पत्तु के त उडैन्दु नोएघलै ओडु भिक्कुमे। भक्तहरूको भागवतहरूको जस्तै यो दशकको अनुसन्धान गर्नुहुन्छ, पहिलो शतकको सातौं दशकको अनुसन्धान गर्नुहुन्छ। सहस्रगीति पढ्छु भन्दा पनि सम्पूर्ण प्रकारका विघ्न बाधा सबै नष्ट भएर भगवत प्राप्तिका कार्यहरू प्रारम्भ हुन्छन्। हेर्नु फलश्रुति पनि कति मिठो छ हैन। यो दशकले भक्तका समस्त विधिका कति हो कति भगवत प्राप्तिका केही विघ्नहरू छन् भने ती विघ्नहरू हटाइदिन्छ। यसरी सहस्रगीतिको पहिलो शतकको सातौं दशक समाप्त। आलवार तिरुवडिगले शरणं पुंसः श्रियः प्रणयिनः पुरुषार्थसिम्नो निन्दन् फलान्तर परान् निरवद्य गन्धात् तदरस्यतार्ह गुणजात समर्थनेन तस्येवरं सरसमाहस सप्तमेन। यसै कारणले भगवानको आराधना सजिलो छ। तात्पर्य के त, यसको सारांश के हो त? यही कारणले गर्दा अनेक प्रकारको कारण दिइरहेको छ नि, 10वटा गाथामा 10वटा कारण दिँदै भगवान, त्यसै कारणले भगवानको आराधना सजिलो छ। भगवानको आराधनामा कुनै प्रकारको मेहनत, कुनै प्रकारको प्रयास, कुनै प्रकारको आचरण पद्धतिहरूको विचार गर्नु पर्दैन। प्रेम भए भगवानलाई पुग्यो भने अरू केही चाहिँदैन। यति भन्दै आजलाई यहीँ विश्रान्ति गरौँ। जय श्री नारायण सुमते राम आलवार तिरुवडिगले शरणं भक्तामृतं विष्णुजनानुमोदनं प्रभासदं श्री षडगोपवाङ्मयं हर्षशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसा। जय रामानुज।